शेरबहादुरको विरुद्धमा बोल्छन्। मैले यो सञ्चार माध्यम मार्फत पृष्ठभूमि हेर्नुहोस् राजनीतिक दलको, तिनलाई जानकारी थिएन होला, तर हामीले जानकारी दियौँ नि त अपराधको सम्बन्धमा। त्यत्र अपराध घटेका छन्, तिनै अपराध गर्ने ती सबै अपराधका अपराधीहरूसँग गएर सत्ता मिलीभगत गरेर जानुको कारण के थियो? राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका, जानेर नजानेर लागेका आम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो विषयमा सोच्नुहोस्। तपाईहरूलाई विश्वास राख्दैन भने फेरि स्ट्रेसका साथ भनिदिन्छु, कारागारमा भेट्न जाउँ, म पनि उहाँलाई सान्त्वना व्यक्त गरौँला। मेरो अगाडि उहाँले कसरी बोल्न सक्नुहुँदो रहेछ? यो मैले किन भनिरहेको छु भने हामी कति वर्ष लुटिने, काङ्ग्रेसले के के न गर्छ भनेर विश्वास गरे नेपाली नागरिकले लुटिए, एमाले त्यस्तै विश्वास दिलायो, भ्रम अफवाह सृजना गरेर लुटिए, देश लुट्यो, जनता लुटिए। माओवादीले 64 सालको दृष्टान्त मैले अगाडि भनिदिएँ, दिनै पछि बिहानदेखि बेलुकासम्म काङ्ग्रेस र एमालेलाई गाली गर्ने र हामी सत्तामा गइसकेपछि झुन्डाउने भन्दा कुरा गर्दैन थियो त्यसबेला माओवादीले। अहिले जसरी घन्टाका साथीहरूले गरिरहनु भएको छ। अब त्यस अर्थमा मैले पृष्ठभूमि हेर्नुहोस्, राजनीतिक दल जसरी च्याउ जस्तो उम्रिन्छन्, अब पनि हामी लुटिनुहुन्छ, फेरि अर्को नयाँ चटके आउने, त्यो चटकेले फेरि लुट्ने, अर्को 35 वर्ष देशलाई लुट्याउने। त्यसैले मैले भनेका अगाडि गिरिबन्धु गिरिबन्धु भनेर गाली गर्छ, अनि गिरिबन्धुको त हामीले प्रमाणै लगेर मुद्दै लडिरहेका थियौँ त। तिम्रो संसदीय दलको कार्यालयमा गएर हामीले गिरिबन्धुमा यसरी यसरी लुटपाट भएको छ, यो जग्गा हदबन्दीभन्दा बढीको जग्गा यसरी खाने प्रपञ्च गरिएको छ भनेर हामीले भनेका थियौँ। तिम्रो संसदीय दलको टेबलमा घन्टौँ कुरा गरेका छौँ तिमीसँग, अनि किन गृहमन्त्री खाना गएको? अहिले तिमी खोरमा पुग्दाखेरि गिरिबन्धुको कुरा उठाउनेले त्यस बेला उठाउनु पर्छ कि पर्दैन? मेरो प्रश्न हो। त्यति मात्रै होइन, हामीले तपाईँहरूका धेरै सांसदहरूसँग कुरा गरेका छौँ, चाहे सन्तोष परियारसँग भन्नुहोस्, राजनैतिक दलले नियुक्ति गरेका न्यायाधीशहरूबाट अन्याय हुँदो रहेछ भन्ने कुरा थाहा पायो अहिले? हामीले त त्यसबेला न्यायाधीश नियुक्तिको सम्बन्धमा प्रधान न्यायाधीशकै विरुद्ध उजुरी लिएर संसदीय सुनवाई समितिमा गएका थियौँ नि। अनि त्यो न्यायिक समितिको सदस्य त तपाईँको डिपी अर्याल हुनुहुन्थ्यो, उहाँलाई भेट्यौँ हामीले, ओहो गजब ल्याउनु भएछ भने भित्र गएर त्यही राजनीतिक दलको झोलेलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरामा हस्ताक्षर गर्नुभयो र बाहिर निक्लेर हामीलाई मर्यादा पालकहरू लगाएर त्यहाँबाट लखेट्नुभयो। हामीले नारा जुलुस गऱ्यौँ। मैले यो सम्झाएको डिपी अर्याललाई, तपाईँले मेरो अनुहार हेर्नुहोस्, मिडियामा देख्नुभयो भने। अनि आज जब तपाईँलाई अन्याय पर्छ अनि राजनीतिक दलका झोलेहरू न्यायाधीश भएपछि यस्तै हुन्छ, त्यही देखिन्छ होइन तपाईँहरूका बोलीमा, तपाईँहरूका भाषणमा, तपाईँहरूका कार्यकर्तालाई तपाईँहरूले यही सिकाउनु भएको छैन। अनि अन्याय हुन्थ्यो त तपाईँ संसदमा 21 सिट लिएर के गरेर बस्नुभयो? त्यसको विरुद्ध लड्नुपर्छ कि पर्दैन? र मूलभूत रूपमा तपाईँको सिद्धान्त के हो? अहिले अङ्गीकार गरिएको नेपालको राजनीतिक प्रणालीमा तपाईँको अवधारणा के हो? कुनै तपाईँको एउटा पनि कार्यकर्ताले राजनैतिक अवधारणाको सम्बन्धमा भन्न सक्छ? घन्टा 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 भनेको छ, त्यही हो राजनीतिक सिद्धान्त? त्योभन्दा अर्को राजनीतिक सिद्धान्त छैन। सङ्घीयताको सम्बन्धमा तपाईँको अवधारणा के हो? गणतन्त्रको सम्बन्धमा तपाईँ किन कहिले के कहिले के भनेर जिब्रो चपाइरहनु भएको छ भने तपाईँ फुल व्यापारीको नाममा गुलाबका फुल लिएर जनतालाई देखाउने, संसदभित्र गएर तपाईँ सेफ्टी ट्याङ्कभित्रको रक्षान बिक्री गरिरहनु भएको छ। याद गर्नुहोस्, यो 64 सालमा माओवादीले जसरी झुकायो जनताहरूलाई र अहिलेसम्म ब्रह्मलुट गरेर हिजोका चप्पले भिखारीहरू खर्बपति भए, त्यो चेतना अब जनताहरूमा त्यही लेभलको मात्र चेतना छैन, जागिसकेका छन्। त्यसैले म यो आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई नम्र निवेदन गर्न चाहन्छु, यसरी नयाँ नयाँ चटक गर्दै उम्रिएका राजनीतिक दलहरूको पृष्ठभूमि हेर्नुहोस्। मैले उदाहरणसहित, तथ्यसहित र प्रमाणसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायतका नेताहरूको पृष्ठभूमिको बारेमा, अरू व्यक्तिगत चरित्रमा म जान्न, यो अहिले मैले गरेको राजनीतिक कुरा हो, यो मलाई अनुमति छ, रेस्ट्रिक्ट छैन, यो कुरा गर्न पाउँछु एउटा सचेत नागरिकको हैसियतले। र म जस्तै सचेत नागरिक जाग्नुपर्ने स्थिति भएको छ, जो बिक्री हुँदैन, जसको आत्माले बिक्री हुन मान्दैन, त्यस्ता नागरिक मात्र जाग्ने हो। बिक्री हुने त कोही काङ्ग्रेसमा गइसकेका छन्, कोही एमालेमा गइसकेका छन्, कोही माओवादीमा गइसकेका छन्, र कोही अहिले म सबै बिक्री भएका भन्दिनँ, अन्जानमा जानुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा र कति बिक्री भएरै जानुभएको छ। तपाईँहरू नयाँ नौतान हुनुहुन्छ, सोच्नुहोस्, विचार गर्नुहोस्, देश लुटिनबाट जोगाउनुहोस्। एकपटक अनुमोदित भइसकेपछि 35 वर्ष लुट्छ भन्ने कुरा काङ्ग्रेस एमाले माओवादीबाट बुझ्नुहोस्। तपाईँहरूका म देख्छु भाषणमा, तपाईँहरूका शैलीमा एकपटक चान्स दिउँ न त, ए एकपटक चान्स दिएर हट्दो रहेछ, काङ्ग्रेस हट्यो, एमाले हट्यो, हटाउन सक्नुभयो, माओवादी हट्यो, हटाउन सक्नुभयो। एकपटक जनअनुमोदित भइसके पछाडि त्यसले 35, 40, 50 वर्षसम्म यो देश खान्छ। त्यसैले ठिक र बेठिक, राइट र रङ हामीले छुट्याउने यो समय आएको छ। अब पनि त्यो छुट्याउने नागरिकहरूमा चेतना नपलाउने र चेतना भए पनि त्यो चेतना गुम गरेर राख्ने हो भनेदेखि देश रहने स्थिति छैन। तिमीले देश रहँदैन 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 भनेको धेरै वर्ष भइसक्यो भन्ने पनि सुन्छु। तिम्रो माटो र ढुङ्गा मात्र देश होइन, यो देशको स्वाधीनता भनेको एब्स्ट्र्याक्ट चिज हो जुन देखिँदैन तर भित्रभित्र खाइसकेको छ। यो देशको सार्वभौमिकता भनेको एब्स्ट्र्याक्ट चिज हो त्यो जुन भित्रभित्र खाइसकेको छ। हेर्नुहोस्, तपाईँको विदेश भ्रमण गर्दाखेरि तपाईँको पासपोर्टको हैसियत के छ? हो, तपाईँको देश छ कि छैन हेर्नुहोस् न त्यहाँ। तपाईँलाई एउटा नेपाली नागरिक भनेर विश्वको कुनै कुनामा घुम्दाखेरि त्यो देशका नागरिकले र त्यहाँ तपाईँको रिकग्नाइजेसन कसरी हुन्छ हेर्नुहोस् न। तपाईँ एउटा सामान्य नागरिकको कुरा छाडिदिनुहोस्, तपाईँले मानेका दिग्गज प्रचण्ड, खड्गप्रसाद ओली, शेरबहादुर देउबा जस्ता मान्छेहरू जो तपाईँहरू यहाँ बाघ मान्नुहुन्छ, तिनीहरूको विदेश भ्रमण हेर्नुहोस् र विदेशमा तिनीहरूलाई दिने रिसेप्सन हेर्नुहोस् कुन दर्जाको छ, तपाईँको देश कहाँ छ? त्यसैले ढुङ्गो माटो वन जङ्गल नदी नाला त यहीँ छ नि, कहाँ देश सकियो? यसका हावादारी कुरा भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ। म देख्छु कहीँ कतै सामाजिक सञ्जालहरूमा लेखेको। त्यसैले देश ढुङ्गो माटो होइन। सिक्किममा ढुङ्गा माटो पहिला जस्तो थियो लेन्डुप दोर्जेले बेच्नुभन्दा अगाडि, अहिले पनि त्यस्तै छँदैछ त। अनि त्यस्तै छ ढुङ्गा, त्यस्तै छ माटो, त्यस्तै छ वन जङ्गल नदी, त्यस्तै छ टिस्टा। त्यसैले देश सकिने भनेको एब्स्ट्र्याक्ट फर्ममा हुन्छ, त्यो भावमा हुन्छ, अदृश्य रूपमा हुन्छ। देश सकिसकेको छ, केही बाँकी छ, बचाउनुहोस्। त्यसैले सङ्गठित हुनुहोस्। जो आत्मविवेक बेच्न मान्दैन ती वर्गले सचेत हुनुपर्ने छ। अब यहाँ मूलभूत रूपमा मैले भ्रष्टाचारको सन्दर्भ थियो, मैले त्यसलाई मेरो ज्ञानले भ्याएसम्म यो भ्रष्टाचारको सन्दर्भमा भने हामी अहिले पनि अदालतमा भ्रष्टाचारका विरुद्धमा धेरै मुद्दाहरू यिनै राजनीतिक दलहरूले गरेका भ्रष्टाचारको विरुद्धमा हामी लडिरहेका छौँ। सार्वजनिक जग्गाहरू देशव्यापी रूपमा खाएको छ, यिनी राजनीतिक दलकाले नेताहरूले खाएको छ, तिनीहरूको विरुद्ध लडिरहेका छौँ। हाम्रो आम रूपमा अहिले चर्चाको विषय पनि छ सहकारी ठगी। तपाईँ हेर्नुहोस्, एकजना त ठुलै नेता जुन उप प्रधानमन्त्री र गृहमन्त्री समेत भइसक्नु भएको उहाँ कारागारमा हुनुहुन्छ। त्योदेखि बाहेक यहाँ त्यो अर्थमा यहाँ प्रतिशोध प्रतिशोध भन्ने छ। प्रतिशोध के हो भन्दाखेरि उहाँमाथि राजनीतिक प्रतिशोध हो होइन, तपाईँहरू आफै डिफाइन गर्नुहोस्। उहाँ धनराज गुरुङ जसरी सहकारी ठगीमा इन्भल्भ थियो, उहाँ त्यस्तै तरिकाले इन्भल्भ हुनुहुन्थ्यो। प्रकृति फरक थियो होला। हो, धनराजलाई नसमाउनु र रविलाई मात्रै समाउनु हदसम्म चाहिँ प्रतिशोध हो, तर रवि चाहिँ चोखा थिए, धनराज मात्रै गलत थियो चाहिँ होइन। प्रतिशोध त्यो अर्थमा मात्रै हो। दुइटै अपराधी थिए, एउटा अपराधीलाई छोडिदियो, अर्को अपराधीलाई समायो, त्यति मात्रै फरक हो। गणतन्त्र र लोकतन्त्र भनिएको शब्दमा लेखिएको, अक्षरमा लेखिएको मात्रै हो। यदि त्यो व्यवहार त चरित्रमा त्यसलाई प्रकट गर्ने हो भनेदेखि, अभ्यास गर्ने हो भनेदेखि त्यस्तो चाहिँ हुनु हुँदैन। धनराज पनि यस बेला खोरमा हुनुपर्थ्यो, लीला बल्लभ अधिकारी पनि खोरमा हुनुपर्थ्यो। त्यसैले मैले त्यसलाई एउटा शब्दमा भन्ने गरेको छु, सरकारी अपराधीहरू। सरकारी अपराधीहरूले संरक्षण पाउँछन्। सरकारी अपराधी भएन भनेदेखि अपराधी चाहिँ अपराधी हो, त्यसले संरक्षण पाउँदैन। नेपालमा राजनीति जालझेल प्रपञ्च र स्ट्राटेजी खतरनाक हुन्छ, तपाईँहरू विचार गर्नुहोस्। यो 58 सालमा घटेको राजदरबार हत्याकाण्ड त्यो चान्चुने स्ट्राटेजी थिएन, त्यो चान्चुने कन्सपिरेसी थिएन, त्यो खतरनाक कन्सपिरेसी थियो। अहिलेसम्म भुलभुलाइमा राखेको छ नेपाली नागरिकहरूलाई। त्यसैले सामान्य नेपाली नागरिकहरूले बुझ्दैनन्। म तपाईँहरूलाई एउटा गुइए खोलिदिन्छु। जीबी राई गिरफ्तार भए भनेदेखि अहिले चलिरहेको, यसलाई ध्यान दिएर सुन्नुहोला, जीबी राई गिरफ्तार भए भनेदेखि अहिले चलिरहेको रवि लामिछानेको काण्ड के होला? हो, जीबी राई गिरफ्तार किन हुँदैन? गिरफ्तार किन हुँदैनन् होइन, हामी एप्रोचमा पुगिसक्यौँ, नजिकै पुगिसक्यौँ, तुरुन्तै गिरफ्तार हुँदैछन्। मैले भने होइन, तत्कालीन गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले भन्नुभएको, किन गिरफ्तार गर्नुभयो? एप्रोचमा त पुग्नु भएको रहेछ, नजिकमा त पुग्नु भएको रहेछ। ल एकछिनको लागि छोडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादीले फसाउनको लागि, अझ तपाईँहरू माओवादीलाई पनि भन्न छोडिसक्नुभयो, त्यसको पनि त्यो नाभि कहाँ कसरी जोडिएको छ म त्यो पनि व्याख्या गरिदिउँला। काङ्ग्रेस र एमाले जीबी राईलाई गिरफ्तार गरेनन् अरे, तपाईँले किन नगरेको? तपाईँले गर्नु पर्थ्यो नि, किन नगर्नु भएको? तपाईँ त नजिक पुगिसकेको, कहाँ थिए त? जनतालाई भन्नुभयो नजिक भनेको हो कहाँ, कति डिस्टेन्समा, कति किलोमिटर नजिक पुग्नु भएको थियो भन्नु भएन नि। त्यसैले रवि लामिछानेलाई अहिले खोरमा राख्नुको पनि एउटा ठुलो राजनैतिक षड्यन्त्र छ, मिलीभगतमा हो। यो कुरो 2 वर्ष पछाडि खुल्छ, हेर्नुहोला। यदि जीबी राई गिरफ्तार गर्ने हो भनेदेखि त प्रमुख अपराधी साँच्चीकै अहिले तपाईँहरूले जुन शङ्का गरिरहनु भएको छ, शङ्का गर्न नपाउने ठाउँ जीबी राईले उत्पादन गरिदिनुहुन्छ, त्यो सबै फेरिस्ता बताइदिनुहुन्छ। त्यस पछाडि त रवि लामिछाने नाङ्गे झार हो नि, हो। त्यसैले नाङ्गे झार हुनबाट बचाउनको लागि जीबी राई गिरफ्तार हुँदैनन्। रवि लामिछानेलाई सिम्पेथी, एउटा सहानुभूति जनताबाट प्रकट गराइरहने र एउटा कालखण्डमा पुगिसकेपछि रवि लामिछानेलाई रिहाई गर्ने, यो एउटा षड्यन्त्रभन्दा अर्को केही पनि होइन। त्यसैले जीबी राईको गिरफ्तारी हुँदैन। हेराफेरी मार्फत यो केसलाई, यो इस्युलाई जब नेपाली नागरिकको मानसपटलबाट बाहिर लगिँदैन तबसम्म जीबी राईलाई गिरफ्तार गरिँदैन, नागरिकहरूले पैसा पाउँदैनन्। त्यसैले मैले फेरि पनि स्ट्रेसका साथ भनिदिन्छु, रवि लामिछानेको संरक्षणकै लागि होइन भनेदेखि त सडकमा च्यातेर मार्छन्। जीबी राई गिरफ्तार गरेर जीबी राईले असलियत खोलिदिने बित्तिकै उनको राजनीति त 2 मिनेटमा घन्टी घर त ढल्छ, 2 मिनेटमा जीबी राईले असलियत खोल्ने बित्तिकै। त्यसैले घन्टी घर बचाइराख्न र रवि लामिछानेको जीवन बचाइराख्नको लागि जीबी राईको गिरफ्तारी रविले पनि नगरेको हो, काङ्ग्रेसले पनि नगरेको हो, माओवादीले पनि नगरेको हो, एमाले पनि नगरेको हो। त्यस कारणले गर्दा तपाईँहरू भुल भुलाएर भ्रममा हुनुहुन्छ। रवि लामिछाने काङ्ग्रेस एमाले माओवादीभन्दा फरक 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 फरक, नाकका डाँडै भाँच्ने, नो, एउटै प्रवृत्ति हो, एउटै प्रवृत्ति हो, त्यो एउटै चरित्र हो र मालिक दाना पानी चारो खुवाउने एउटै हो। अझ बढी मात्रामा प्रचण्ड र बाबुरामलाई चारो खुवाउने मालिक जो हो, रवि लामिछाने, स्वर्णिम वाग्ले, मनिष झाहरूलाई चारो खुवाउने मालिक एउटै हो। यिनीहरूको नाभि एकै ठाउँ जोडिन्छ,
भनेको तपाईँले भन्न खोज्नु भएको रवि लामिछाने पनि भारतको इसाराबाट चलिरहेछन्?
भारत र पश्चिमाहरूको इसाराबाट चलिरहेको छ। त्यसैले नाभि जोडिन्छ भनिदिएको।
यसको तथ्य प्रमाण के छ तपाईँको?
तथ्य प्रमाण हिजो अस्ति बाबुराम भट्टराई भेट्न जानुभयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, कानुन बमोजिम थुनामा रहेको मान्छेलाई सेम्पथी दिन पाइन्छ?
ए जस्तो तपाईँले भनेको त्यसको साइनो बाबुराम भट्टराई भेट्न जाने बित्तिकै त्यसको साइनो भारतसँग कसरी जोड्यो?
म हजारवटा भनिदिन्छु, नो नो नो, त्यति कुरा नगर्नु, म हजारवटा भनिदिन्छु, कनेक्सन हजारवटा भनिदिन्छु। ऊ एउटा राज्य हो, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री। अझ तपाईँले बुझ्नु भएन भने राज्यबाट अहिले पनि भत्ता खाइरहनु भएको छ, राज्यको सुरक्षा गार्ड लिएर हिँडिरहनु भएको छ, अनि त्यहाँ गएर प्रतिशोध साधियो रवि लामिछानेमाथि, के भनेको थियो? तपाईँले भन्नु एउटा कुरा होला, राजनीतिक कार्यकर्ताको हैसियतले मैले भन्नु वा अन्य कुनै व्यक्तिले भन्नु एउटा कुरा होला। राज्यको भत्ता खाइरहेको पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री भइसकेको मान्छेले न्यायालयबाट कानुन बमोजिम आदेश भएर थुनामा रहेको मान्छेको सम्बन्धमा त्यो बोल्ने भनेको के हो? कुन आँटले बोले हो? यो लोकतन्त्र हो? यो गणतन्त्र हो? त्यस कारणले यो भद्रगोल तन्त्र किन स्थापित गरिरहेका छन्? त्यो अर्थमा मैले भनिदिएको।
जस्तो उहाँले अब आफूलाई माग दाबी गरिएको बिगो पनि तिर्छु भन्नुभयो, यसलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? उहाँले आफै म दोषी हुँ भनेर प्रमाणित गर्नुभयो हो भन्ने पनि भाष्य छ एकातिर, एकातिर उहाँले त्योबाट उन्मुक्ति पाउनका लागि हो भन्ने पनि भइरहेछ। तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ, के भन्नुहुन्छ? उहाँले लास्टमा त आफैले
हाम्रो, म त बुझिसकेँ, हाम्रो कानुनमा एउटा डक्ट्रिन छ, डक्ट्रिन अफ फाइनालिटी भन्छ। त्यो भनेको अन्तिमताको सिद्धान्त हो। कुनै पनि मुद्दा मामिला सर्वोच्चसम्म पुगेर फाइनल भइसके पछाडि त्यही इस्युमा जिल्ला अदालतमा मुद्दा लाग्दैन। यो बिगोको सम्बन्धमा, धरौटीको सम्बन्धमा सर्वोच्च अदालतमा फैसला भइसकेको छ। जिल्ला र पुनरावेदन तहमा मात्र होइन, सर्वोच्च अदालतले समेत रवि लामिछानेलाई थुनामै राख्नुपर्ने, तत्त कारणले गर्दा थुनामै राख्नुपर्ने जिल्ला र पुनरावेदनको आदेश उचित नै देखियो भनेर सदर गरिसकेको अवस्थामा फेरि त्यही बेहोरा मैले भने डक्ट्रिन अफ फाइनालिटीको आधारमा उहाँले त्यो धारा 68 प्रयोग, दफा 68 प्रयोग गरेर त्यसको सुविधा पाऊँ भनेर जुन माग दाबी लिनुभएको छ त्यो अगाडि मैले भनेको डक्ट्रिन अफ फाइनालिटीको सिद्धान्त विपरीत हुन्छ। एक, र हामी हाल्दैछौँ यो कन्टेम्प अफ कोर्ट हो, अदालतको मानहानि। त्यो रवि लामिछानेको निवेदन दिनेका विरुद्ध मात्र होइन, त्यो निवेदन जसले ग्रहण गर्यो जिल्ला अदालतमा, जुन फाँटले ग्रहण गर्यो तिनका विरुद्ध समेत हामी अदालतको मानहानिमा, अदालतको कन्टेम्पमा मुद्दा हाल्दैछौँ। यो कन्टेम्प हो, अदालतले त्यो डक्ट्रिनमा बेस भएर, कानुनमा बेस भएर फाइनल भइसकेको मुद्दामा उहाँसँग एउटै मात्र बाटो के हो भन्दाखेरि फाइनल हियरिङबाट सफाइ पाउने वा नपाउने भन्दा अर्को कुनै बाटै छैन। त्यस अर्थमा अघि तपाईँले सोधेको प्रश्न, उहाँले खाएको हदसम्म त स्वीकार गरेको हो कि के हो? हो,
तपाईँको दाबी चाहिँ के हो, स्वीकार गर्यो भन्ने हो?
स्वीकार त गरेको हो नि, त्यो त स्वीकार गरेको हो नि, त्यो स्वीकार गरेको अवस्था हो नि त। त्यसमा फेरि शब्दावली हेर्नुहोस् निवेदनको, मैले आद्योपान्त अध्ययन गरेँ निवेदन, त्यसमा के लेखिएको छ भन्दाखेरि मेरो भागमा परेको जति के भनेको थियो, हामी मिलेर लुट्यौँ, अब मेरो भागमा सबै आएको होइन, त्यो लुटेको भागबन्डा गरियो जीबीले।
अनि सर तपाईँले अब हामी त्यसका विरुद्धमा अदालत जाँदैछौँ भन्नुभयो होइन, तर तपाईँ त यतातिर यी अदालतप्रति विश्वास छैन भन्ने मान्छे पनि हो, यो संविधान नै मान्दैनौँ, अदालत नै मान्दैनौँ, यी अदालतहरूले न्याय दिँदैनन् भन्ने मान्छे, फेरि त्यही अदालतमा किन जाने तपाईँहरूले?
हजुर हो, मैले एउटा अर्थमा भने तपाईँलाई, न्यायाधीशहरूको नियुक्ति प्रक्रिया जुन छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने थुनामा परिसके पछाडि दलका झोलेहरू नियुक्ति भइसके पछाडि कहाँबाट न्याय पाइन्छ भन्यो हो। त्यो अर्थमा हामीले पनि यो कानुन बमोजिम नि, यो कानुनभन्दा बाहिर गएर मैले भने होइन, कानुन बमोजिम नि हामीले, ठिक छ तपाईँको प्रश्न जति भए पनि सोध्नुहोस्, कानुन बमोजिम नि संसदीय सुनवाई हुन्छ, संसदीय सुनवाईमा त्यो न्यायाधीशको विरुद्ध जो नियुक्त भयो त्यसको विरुद्ध उजुरी दिएका छौँ। अब तपाईँले भनेको कुरा अनुसार तपाईँ यो दलका झोलेहरूलाई अर्थात् दलका कार्यकर्तालाई न्यायाधीश नियुक्ति गर्ने प्रणालीको विरुद्धमा हो भने यसमा अडान लिनुहोस् भनेको थिएँ। हो, त्यो सेन्समा भनेको हो, मेरो कुरा होइन। म त day to day court practice गर्ने,
होइन, दलका झोलेहरू भएको अदालतमा चाहिँ तपाईँ चाहिँ किन न्याय माग्न जाने?
मैले फेरि उहाँको कुरा हो यो, उहाँले त्यसो भन्नुभएको थियो, तपाईँले यसो भन्नुभएको छ, हामीले उजुरी पनि गरेका छौँ, ल तपाईँ अडान लिनुहोस् भनेको हामीले, तर उहाँले अडान लिनु भएन भने मैले त्यसलाई के भनिदिएको भने बाहिर गुलाबको फुल जनतामा देखाउने अनि सेफ्टी ट्याङ्कभित्रको मलमूत्र बेचिरहनु भएको छ उहाँहरू, बाहिर एउटा बोल्ने तर गर्नु पर्दाखेरि नगर्ने। अहिले कुनै एउटा पक्षबाट यसै गरी बोल्यो भने अब भरे तपाईँहरूले हेर्दा हुन्छ कमेन्टमा तल रैती भनिहाल्छन् मलाई, कि काङ्ग्रेसको हुनु पर्यो, कि एमालेको, कि माओवादीको, कि घन्टीको हुनु पर्यो, त्योदेखि बाहेकको कोही बोल्यो भने यी चारजनाको विरोध गर्यो भने त्यो रैती हुन्छ। म यो धेरै देखेँ कि मैले रैती सामाजिक सञ्जालमा म पनि चलाउँछु। यो रैतीको अर्थ काङ्ग्रेसकालाई पनि थाहा रहनेछ, एमालेकालाई पनि थाहा रहन्छ, माओवादी र घन्टाकालाई त झन् थाहै छैन रैतीको अर्थ। लामो समयदेखि चलिरहेको कुनै पनि रीतिस्थितिलाई, रीतिलाई फलो गर्नेलाई रैती भनिन्छ। शब्दकोश हेर्न न, कमसेकम पाइन्छ अहिले त गुगलमा हेर्दा पनि हुन्छ, बोल्नुभन्दा अगाडि अध्ययन त गर दुई चार शब्द, त्यस्तो दास त हुनुहुँदैन नि। रीतिको फलोवर्सलाई रैती भनेको त्यति मात्र हो। नेपाली जनताहरूलाई अर्को 30-40 वर्ष भ्रममा पार्ने र यसै गरी लुटिरहने प्रपञ्च र षड्यन्त्रहरू विदेशीको इसारामा नै हो यो पनि भइरहेको छ। त्यसैले यो दुईटा कुराबाट, नयाँ उत्पत्ति भएका राजनीतिक दलको चरित्रबाट हेरेर मात्र विचार गर्नुहोस् र नयाँ नयाँ एजेन्डा जुन ठुला शब्दमा, अच्छा शब्दमा बोल्दाखेरि एकदमै भाँती पुऱ्याएर तिरिमिरी झ्याइँ देखाउने तरिकाले जुन बोल्छन्, वैज्ञानिक समाजवाद के के नै रहेछ भन्छन्, त्यसलाई मैले भनिदिएको छु गणेउलाको भुत्ला हो, जुन कहिल्यै काहीँ संसारमा गणेउलाको शरीरमा भुत्ला भेटिँदैन। त्यस्तै दुनियाँमा काहीँ पनि वैज्ञानिक समाजवाद भन्ने हुँदै हुँदैन, मानव सृष्टिमा काहीँ छैन र कहिल्यै हुँदैन। त्यस्तो चिज खोज्न लगाएका छन् नेपाली नागरिकहरूलाई। त्यसैले यी चिजबाट नेपाली नागरिकहरू बच्नुपर्छ र आफ्नो धर्म, संस्कार, संस्कृति, यो देशको माटो, यो देशको पहिचान, यो देशको बहुजाति र बहुधर्म बहुसंस्कारका बीचमा एकताबद्ध सहिष्णु भएर बसेका नेपाली नागरिकहरूलाई छिन्न भिन्न दलमा इजममा जुन विभाजित गर्ने काम भएको छ, त्यसलाई अब नागरिकहरू सचेत भएर, जागरुक भएर, एकजुट भएर, एकताबद्ध भएर उठ्नुपर्छ भन्ने मैले समग्रमा निवेदन गर्दै मैले मेरा धारणाहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।